कुरो गर्ने फेरि।
यो चाहिँ डन दादा चाहिँ होला, त्यो त मैले पनि मान्छु। ए तिमी यो दार्चुलाको दादा हुन्छौ नि, तिमी यो दार्चुलाको दादा।
Yes, it is.
अहिले ऊ दार्चुलाका दादाहरूले भेट्यो भने चाहिँ पारिदिन्छन् आधा। त्यहाँ मलाई हेर न, त्यहाँ हाई पनि भने।
हाँस्दाखेरि होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लगाएको छ भने फुत्तै जान सक्छ। अस्ति एकजना बाले नक्कली दाँत लाउनु भएर त परबाट गरेको दाँत छिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी गएछ। त्यही भएर होस पुऱ्याउनु होला, हाँस्न चाहिँ हाँस्नु होला, फेरि हा गरेर हाँस्दा लामखुट्टे भित्र छिरेर भित्र एकचोटि पौडी खेलेर बाहिर निक्ल्यो होला। यहाँ लोग्नेको बेइज्जत गर्छ च्याखुरी, दार्चुलामा बेइज्जत गर्ने तैँले काठमाडौँमा जन्मेर को मर फेरि शङ्ख फुके क्या हो उहाँ गर्छ। काठमाडौँमा जन्मेर दार्चुलामा मर्न लेखेर छ तँलाई, बोल न बोल बोल न।
धेरै हेपेर नबोल है धुर्मु, भन्दा छु नि मैले। थाहा छ कि छैन अहिलेको जमानामा भने नारी पुरुष बराबर हो, तिमीले हेप्न पाउँछौ?
ए नारी पुरुष बराबर हो?
बराबर हो।
हो त न्यायाधीशज्यू,
देख्यौ होइन?
हो? अलिक खुलेरै हो भन्नु है, यहाँ एक दुईजना स्वास्नी पीडित आए जस्तो लाग्यो मलाई। अघिदेखि हो पनि भन्न नसक्ने, होइन पनि भन्न नसक्ने। हो भनौँ बेलुका डाडु खाइहाल्ने, घरमा स्वास्नीले ड्यामैसँगले डाडुले दुई राउन्ड हानिदिनु भने त बुक्लुकै लडिहाल्ने। त्यही भएर बोल्न नसक्ने मान्छे पनि आए देखिरहेको छु। ए नारी पुरुष बराबर, नारी पुरुष बराबर,
बराबर हो, नारी पुरुष बराबर हो कि होइन भन्नुहोस् त। खै नारी आवाज हो? ल यहाँबाट राम्रो आइरहेछ, तपाईँ पछि ठुलै मान्छे भन्नुहुन्छ मलाई थाहा छ। तपाईँलाई यही कुर्सीमा ल्याउने हो।
नारी पुरुष बराबर।
बराबर हो।
तिमी एकताल यता आऊ त।
आउँदिन।
नारी पुरुष बराबर, यही हो नारी पुरुष बराबर। मान्छे भुइँमै हराउन लागि जति छैन नारी पुरुष बराबर।
मैले हाइटले भन्या हो, सोचाइले भन्या, उसको क्षमताले भन्या। धेरै हेपेर नबोल है धुर्मु, भन्दा छु नि मैले। अहिले देशको राष्ट्रपति पनि नारी होइन? अनि त्यत्रो राष्ट्रपतिले देश चलाइरहेको छ, तिमी चाहिँ बढी हुन्छौ। म त हेर उस्तै पऱ्यो भने फेरि त्यहाँ भरे डाँडो भेट्लाउ।
अब महिला राष्ट्रपति हुनुभयो होला, हामी पनि पति नै हो। होस पुरा र कुरा पति त पति हो नि, स्वास्नीको पति।
त्यति हो तिम्रो हैसियत, त्यति हो तिम्रो हैसियत।
होस पुरा र कुरा गर। फेरि म यस्तो
त्यही स्वास्नीको पति अनि यो गति।
सिडिओ साहब अलि पुरुषलाई भनौँ लहरेलाई थुन्न मिल्दैन भने बढी पतर पतर गर्ने सिडिओ साहबले
मलाई थुनिरहनु पर्दैन धुर्मु, मलाई यहीँ छोडिदिएर तिमी काठमाडौँ जाऊ न, थुनेको जतिको भइहाल्छ नि, म फ्री हुन्छु यहाँ। हाई गाइज,
अलि श्रीमानको महत्वै बुझिने जस्तो छ कान्छी के।
परे छैन बुझ्नलाई।
म हेर यस्तो पढे लेखा मान्छे हो, यस्तो पढे लेखा मान्छे हो नि।
श्रीमानको महत्त्व त यस्तो श्रीमानको महत्त्व चाहिँ हुँदैन, ऊ यस्तो श्रीमानको चाहिँ महत्त्व हुन्छ। पहिले श्रीमान श्रीमान भन्ने कस्तो रमाइलो
न्यायाधीशज्यू आएको एक हप्ता भयो, अब एक महिनालाई पुग्ने गरी निन्द्रा लाग्ने हुन्छ। सुन्तलीले श्रीमानज्यू भनेपछि त भक्लकै लड्नु पर्ने भयो, धन्न बसिरहनु भएको छ। म हेर फेरि यस्तो पढे लेखा मान्छेलाई हेपेर कुरा नगर सुन्तली। म जतिको पढे लेखा मान्छे त नेपालमा जन्मिँदैन होला, जन्मे पनि
हो। डाक्टर लफङ्गो धुर्मुसे कटेल।
म यस्तो पढेको विद्वान मान्छे हो, अरूले पढाइमा पिएचडी गर्छन्, मैले पिएचडी भन्दा माथिको XYZ ठोकिदिरहेको छु। त्यस्तो पढ्ने, बेलुका 8 बजेदेखि पढ्न सुरु गरेको, किताबको पानो पल्टाएर पढेको छ पढेको छ पढेको छ, बिहान 3 बज्दा पनि त्यही किताबको पानो पल्टाएर आउँथे।
हजुरहरूले नि भ्याइसिन्न, कसैले भ्याइसिन्न उहाँको पढाइ।
त्यस्तो धेरै अत्यधिक पढ्ने मान्छे, सरसफाइमा पनि फेरि एकदमै ध्यान दिने मान्छे। म जतिको सरसफाइमा ध्यान दिने सफा सुग्घर मान्छे त पृथ्वीमा जन्मिँदैन होला।
ए तिमी ए सरसफाइमा ध्यान दिने, मेरी उल्का के सुन्नु पर्या हो यो?
Yes it is, yes it is.
बिहा गरे 9 वर्ष भयो, अहिलेसम्म एकचोटि नुहाएको देखा छैन। छे घरभित्रको कुरा ल्याएँ भाइ।
अब तिमीले बिहे गरेको 9 वर्षमा मैले नुहाएको देखिनौ, तिमीले त जिन्दगी नुहाएको।